कुरा विगतमा केही दुई दिन अगाडि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ श्रीमान अनित थापाज्यूले जुन एक कार्यक्रम बीचबाट हाम्रो पार्टी अध्यक्षलाई एउटा केन्द्रित गर्दै एउटा कटाक्ष बयान उहाँले जुन स्पष्ट गर्नुभएको थियो अनि जुन बालाबाँसको ब्रिज सम्बन्धमा पनि उहाँले एउटा जुन कटाक्ष गर्दै त्यस कार्यक्रमबाट उहाँले जुन कुरा सोसियल मिडिया मार्फत जनतामा एउटा पस्किने उहाँले जुन जमर्को कस्नुभयो अनि त्यसको विरोधमा म आज यस पार्टीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट उहाँले गरेको अनि उहाँले बोलेको जुन बयानहरू छ अनि जुन तरिकाले उहाँले बयानबाजी गरेर एउटा राजनीतिक संस्कार जुन पहाडमा स्थापित गर्ने उहाँले जुन चेष्टा गर्नुहुँदैछ अनि त्यस्तो प्रकारले दर्शाएको राजनीतिको म अनि उहाँले दिएको केही नमिलेको अनि नपचेको बयानको म ठाडो शब्दमा म पार्टीको तर्फबाट म खण्डन गर्न चाहन्छु। विशेष प्रजातन्त्रमा राजनीति गर्दाखेरि सबैको मौलिक अधिकार छ अनि आफ्नो दायरा छ, आफ्नो नियम छ, नीति छ, सबैलाई लिएर राजनीति गर्न पाउनुपर्छ अनि राजनीतिक बयानबाजी गर्न पाउनुपर्छ। म तपाईँको त्यो गरिमालाई पनि म एउटा राजनीतिक तौरमा सम्मान गर्छु, तर यो होइन कि आफूले गरेको मात्रै चमत्कार अनि अरूले गरेकोलाई चाहिँ बलात्कार भन्ने तपाईँको सान्दर्भिक राजनीतिक बयानहरूको चाहिँ म विरोध गर्न चाहन्छु पार्टीको तर्फबाट। हेर्नुहोस्, तपाईँले एउटा कार्यक्रमको बीचबाट तपाईँको आफ्नै कार्यकर्ताहरूको लामो लस्कर अनि थाकमा बसेर कार्यकर्ताहरूको तालीको स्वाद लिँदै कटाक्ष राजनीतिक हिसाबले तपाईँले यो ब्रिज सरकारले बनाउने हो, यो ब्रिज इन्जिनियर छ, यसको हरेक तरिकाको नियम नीतिहरू छ भन्ने कुरा तपाईँले स्पष्ट बनाउँदै तपाईँले आफ्नै समर्थकहरूको ताली बटुल्ने काम गर्नुभयो। तर तपाईँलाई म प्रश्न गर्न चाहन्छु, म एउटा जिटिए क्षेत्रको राजनीतिक दलको नाताले होस् अनि सायदै म एउटा यस जिटिए क्षेत्रको म एउटा युवा अनि म यहाँको एउटा नागरिकको हिसाबले पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले चलाएको व्यवस्था अनि तपाईँ एउटा सरकारमा बसेको व्यक्ति भनेर तपाईँलाई जिटिएको चुनाव सकिएको 3 वर्षको अन्तरालपछि लगभग तपाईँलाई यो सरकारले बनाउने कुरा हो भनेर तपाईँलाई आज थाहा भयो। बडो आश्चर्यको कुरा, बडो विडम्बनाको कुरा चाहिँ यहाँ आएर थाहा भयो, जब मुख्यमन्त्रीको पहाडको भ्रमण सके पश्चात चाहिँ तपाईँलाई थाहा भयो कि यो काम चाहिँ सरकारले गर्ने काम हो भनेर। जब बालाबाँसको क्षेत्रको, त्यस क्षेत्रको ग्रामीण क्षेत्रको जनताहरू जब गुहार लगाइरहेका थिए, जब त्यो ग्रामीण क्षेत्रहरूको निम्ति आवत जावतको निम्ति बाटोको अवस्था राम्रो छैन भन्ने कुरा चाहिँ तपाईँलाई चौकीमा पुगेको दिन चाहिँ किन थाहा भएन त? एउटा प्रश्न, जटिल प्रश्न। अनि यस्तो तरिकाले राजनीति गरेर मान्छेमा दिग्भ्रमितता फैलाउने तपाईँको प्रयास अब विफल ठहरिन्दछ। यो तपाईँले स्पष्ट बुझ्नुपर्छ। तपाईँको त्यो बयानले अनि तपाईँले एउटा कार्यक्रमको बीचबाट चाहिँ प्रशासकहरूलाई तपाईँले भन्नुहुँदै थियो त्यहाँनिर यस्तो कुराको निगरानी गर्नुपर्छ, यस्तो कुराहरूमा अनुमति हुनु हुँदैन, यो कुरामा हेर्ने भनेर भन्नुहुँदै थियो। आज तपाईँलाई थाहा भयो, तपाईँले प्रशासकहरूलाई तपाईँले अराउनु सक्दो रहेछ, तपाईँले भन्नु सक्दो रहेछ भन्ने कुराको आभास आज तपाईँलाई मुख्यमन्त्रीको भ्रमण पछाडि चाहिँ तपाईँलाई अवगत भयो। सबैभन्दा ठुलो जटिल प्रश्न हो यो कुरा। अनि त्यो प्रशासकहरूलाई आज बालाबाँसको गुणस्तरको कुरा त्यो भत्क्यो भने कसले रिस्क लिन्छ, अनि त्यो भोलिको दिनमा भाँच्यो भने, भाताभुङ्गै भयो भने त्यसको जिम्मेवार कसले लिन्छ भन्ने कुरामा तपाईँलाई त्यति साह्रो तपाईँलाई आफ्नो डर लाग्छ अनि भय लाग्छ भने तपाईँले नै हो, हामी जिटिए सक्षम छौँ, जिटिएमा हामी काम गर्नु सक्छौँ, टिस्टाको भलबाढी आउँदाखेरि प्राकृतिक प्रकोपले तहस नहस गर्दाखेरि जिटिए सक्षम भन्ने सरकार त तपाईँ थियो नि त। तर तपाईँले बोलेको वचन चाहिँ टिस्टा बाढ पीडितहरूको निम्ति पर्याप्त ठहरिएन। तपाईँले दिएको वचन तपाईँले पुरा गर्नु नसक्दाको एउटा नतिजा हो बालाबाँस ब्रिजको निर्माण। त्यो पनि श्रीमान अजय एडवर्डज्यूले एउटा भिजन, उहाँ एउटा अग्रसर भएर श्रमदाताहरूले श्रम गरेर, परिश्रम गरेर, पसिना बगाएर त्यहाँको क्षेत्रवासीले, त्यहाँको सभासदले, प्रतिम सुब्बाले, श्रीमान अजय एडवर्डज्यूले अनि त्यहाँको श्रमदाता, त्यहाँको श्रमिकहरूले गरेर एउटा कृतिमान, एउटा परिचय पहाडलाई दिलाएको हो। तपाईँले जस्तो टिस्टा बाढ पीडितहरूको निम्ति जस्तो तपाईँले जस्तो झुट बोलेर त गएन, आज पनि उनीहरू लथालिङ्गै छ। त्यति बेला नै हामीलाई थाहा भइसकेको थियो कि सरकारले गर्ने काम कुन नजरले गर्छ, अनि त्यो पनि तपाईँको जस्तो कमजोर सरकारले। यति तपाईँले बुझ्नुपर्छ। तपाईँको सरकारमा रोक्ने दम छ होला, तर तपाईँको सरकारमा निर्माण गर्ने दम तपाईँकोमा नरहेको कारणले गर्दा नै आज बालाबाँस ब्रिज खडा भएको हो। अनि आज एउटा कार्यक्रमबाट चाहिँ तपाईँ जस्तो एउटा चिफ भएको व्यक्ति, पहाडको अभिभावकले आज सरकारको के काम हो के नकाम हो भन्ने कुरा चाहिँ आज तपाईँले त्यो तरिकाले बताउने, म तपाईँलाई सल्लाह दिन चाहन्छु। त्यही प्रशासनलाई, त्यही प्रशासकलाई तपाईँले त्यहाँबाट अनुमति दिनु भनेर म मान्छु, निगरानी राख्नुहोस्, तर तपाईँले त्यही कार्यक्रमको बिचबाट तपाईँले भन्नु चाहिँ सक्नुपर्ने थियो कि पञ्चायती व्यवस्था हामीले फर्कायो भनेर तपाईँले ढोल पिट्नुहुन्छ, चुनाव जित्नुभयो, आज गर्व पनि गर्नुहुन्छ, हो अरे लानुहोस् त्यो क्रेडिट तपाईँले लानुहोस्, तर त्यही पञ्चायती राजभित्र, त्यही पञ्चायती तपाईँको व्यवस्थाभित्र बनिएको बोर्डभित्र प्रधानहरूले होस्, उपप्रधानहरूले होस्, तपाईँको मेम्बरहरूले चलाएको बोर्डभित्र आज पनि 35%देखि लिएर 40%सम्म एउटा बुनियादी सुविधाको लागि सरकारद्वारा पाउने निम्न स्तरको बुनियादी सुविधा, जस्तै पानीको ट्याङ्की होस्, जस्तै शौचालय होस्, जस्तै पाकदण्डीहरू होस्, आज त्यस्तो बुनियादी काममा पनि 35%देखि लिएर 40% उनीहरूले पर्सेन्टेज उठाउँदैछ। त्यसरी उनीहरूले आज काम गरिरहेको अवस्था छ। ग्रामीण क्षेत्रको स्थिति आज सुधार भएर गएको छैन। आज पनि जनगुनासोहरू आइरहेको छ। पर्याप्त छ यो जिटिए क्षेत्रभरिमा तपाईँले बनाएको बोर्डभित्र, जितेर बोर्ड बनाएको बोर्डमा होइन मात्रै होइन, तपाईँले किनेर बनाएको बोर्डमा पनि आज हालत त्यही छ। अनि त्यो बोर्डमा चाहिँ त्यस्तो तरिकाले चलाएको, त्यस्तो तरिकाले भ्रष्टाचार भएको विभागहरूलाई चाहिँ निगरानी राख, यदि त्यस्तो फेला पऱ्यो भने म त्यो बोर्ड पनि डिजर्भ गर्छु, म त्यो पञ्चायत अधिकारीहरूलाई पनि, जिल्ला अधिकारीहरूलाई पनि, ब्लकको अधिकारीहरूलाई पनि म ट्रान्सफर गरेर त्यहाँनिर अर्को नियुक्ति गरेर ल्याउँछु अनि सुधार गर्छु भन्ने कुरा त तपाईँले त्यो मञ्चबाट भन्नु भएन त। तपाईँको दायित्व त प्रशासनलाई अराउने दायित्व त तपाईँको त्यो पनि थियो। कृपया जिटिए चिफले बुझ्नुपर्ने कुरा त त्यो पनि थियो। हेर्नुहोस्, सुभाष घिसिङज्यूले पहिला भन्नुहुन्थ्यो अजिङ्गरले निलेको वस्तु सक्लो आउँदैन, सङ्लो आउँदैन, चोक्टा लाम्टा हुन्छ भनेर भन्नुहुन्थ्यो। मैले त्यस्तो अनुभव गरेँ, किनभने हिजो अस्ति मात्र बङ्गालकी मुख्यमन्त्री आउँदाखेरि तपाईँलाई जुन स्टेजमा देखेँ, जुन तरिकाले तपाईँ पस्किनु भयो, जुन तरिकाले देख्नुभयो, छेउमा चाहिँ मैले धेरै ठुल्ठुलो अजिङ्गरहरू देखेँ। कमसेकम तपाईँलाई यति यति निलेको अनुभव पनि गरेँ। दाजुले नाक र मुखले सास मात्रै फेर्दै गरेको अनुभव गरेँ, डल्लै निल्नै आँटेको अनुभव गरेँ। तपाईँ एउटा अभिभावक हो, तपाईँ एउटा जिटिएको कार्यपालको, तपाईँ त्यो ठाउँमा बसेको एउटा चिफको व्यक्ति मात्रै थिएन, तपाईँ गोर्खाको अभिभावक पनि थियो। त्यहाँबाट गोर्खाले दुःख पाएको कुरा, गोर्खाको समस्याको समाधानको कुराहरूलाई देखि लिएर आजसम्म गोर्खालाई दिएको व्यवस्था ट्रान्सफर नभएको विभागहरूको कुराहरू पनि आज तपाईँले मुख्यमन्त्रीको अगाडि जनताको सामु चाहिँ दुई तिनवटा कुरा भनिदिएको भए पनि कमसेकम तपाईँलाई अजिङ्गरले निल्नु आँटेको थिएन रहेछ भन्ने प्रमाण हुन्थ्यो। तर तपाईँको त्यो लम्पसारवादको राजनीतिले पहाडको जनतालाई निराशपूर्वक बनाएको जनताले महसुस गरेको स्पष्ट लाग्दछ अनि यो ठहर पनि हुँदछ। आज तपाईँले ध्यान दिनुपर्ने कुराहरूमा तपाईँले ध्यान दिनुहोस्। बालाबाँसको ब्रिज आज त्यो ब्रिज होइन, केवल त्यो ब्रिज होइन, त्यो ढुङ्गाले, त्यो गिटीले, त्यो बलुवाले, त्यो सिमेन्टले, त्यो रडले बनिएको, त्यो रड सबै सबै कुराको एउटा मिश्रणले बनिएको त्यो ब्रिज भोलिको दिनमा तपाईँको शासनकालमा लिगल इलिगल कुनै पनि कुराहरू देखाएर तपाईँले तोड्नु सक्ला, त्यो मिश्रण तोडिन्छ, त्यो बनावट तोडिन्छ। तर बालाबाँसको ब्रिजले जुन इतिहास लेखेको छ नि, विश्व पर्यटन स्थलमा आज जसरी दार्जिलिङलाई टी, टिम्बर अनि टुरिज्म भनेर चिनिने गर्छ, अनि त्यो तिनवटा टुरिज्म, त्यो तिनवटा टी मध्येमा आज दार्जिलिङलाई चिनिन्छ। अनि दार्जिलिङमा कसैले खोजेर आउँछ, पर्यटकहरूले सोध्छ एउटा नयाँ डेस्टिनेसनको रूपमा हो भने आज बालाबाँसको ब्रिज जोडिएको छ। अनि त्यो बालाबाँसमा एउटा स्पटको रूपमा आज क्षेत्रीय स्तरदेखि लिएर राज्य स्तरदेखि लिएर राष्ट्रिय स्तरदेखि लिएर आज अन्तर्राष्ट्रिय स्तरको पर्यटकहरू जब दार्जिलिङमा आउँदा बालाबाँस सोध्ने गर्छ, त्यो ब्रिज स्काइवकको विषयमा जान्ने प्रयास गर्छ। अनि त्यो इतिहास आज दर्शाउने व्यक्ति श्रीमान अजय एडवर्डज्यू, अनि उहाँसँग श्रम गरेर अगाडि बढेर त्यो कृतिमानमा अमिट छाप राख्ने ती श्रमदाताहरूको इतिहासलाई चाहिँ तपाईँले कहिले पनि मेटाउन सक्नु हुँदैन। बालाबाँसको अस्तित्व, ढुङ्गा र गिटीको अस्तित्व मेटाउनलाई तपाईँले त्यो कङ्क्रिटले बनेको अस्तित्व तपाईँले मेटाउने तपाईँको शासनमा तपाईँले गर्नु सक्ला, तर त्यो इतिहास विश्वमा छाप भएको छ, राष्ट्रियमा छाप भएको छ, त्यो इतिहास तपाईँले मेटाउन सक्नु हुँदैन। आज एउटा बालाबाँस गिराउनुहोस् तपाईँले, त्यसको गुणस्तरको कुरा राख्नुहोस्, तर हजार हजार पहाडमा भोलिको दिनमा बालाबाँस जस्तो ब्रिजहरू निर्माण भएर जान्छ। यो तपाईँले बुझ्नुपर्छ। यो एउटा कन्सेप्ट हो। यो तरिकाले पहाडलाई चिनाउनु सक्छ भन्ने एउटा भिजन बोकेको लिडरको तपाईँले आज एउटा कुनै मञ्चबाट त्यो प्रकारको सान्दर्भिक कटाक्ष गरेर तपाईँले त्यो गर्नु भनेको तपाईँले आफ्नो मान्छेको खुट्टा आफै तानेको स्पष्ट हुने नेताको संज्ञामा पनि अनि त्यो श्रेणीमा पनि तपाईँ पर्दछ भन्ने कुरा स्पष्ट हुँदछ। अनि तपाईँको बयानबाजीहरू अनि तपाईँले जुन तरिकाले अहिले राजनीति गर्नुहुँदैछ, जुन तरिकाले तपाईँले पस्किनु हुँदैछ, जनताले स्पष्ट बुझिसकेको छ। तपाईँले श्रृङ्खलात्मक ढङ्गमा तपाईँले जुन तरिकाले एउटा व्यावहारिकतामा लिएर म शान्ति फर्काउने, एउटा त म लिडरको भूमिका निर्वाह गरेर भनेर जनतालाई जुन तरिकाले तपाईँले पस्किनु हुँदैछ नि, तर त्यो पस्काइले तपाईँले जुन तरिकाले जनता समक्ष गरेको विचार विमर्शले चाहिँ कदाचित जनतामा प्रत्याभूति चाहिँ हुँदैन कि तपाईँ सक्षम लिडर हो भनेर तपाईँले प्रत्याभूति आजसम्म पनि गर्नु सक्नु भएको छैन। त्यो जनताहरू समक्ष आज तपाईँकै कालमा, आज अनित कालमा सबैभन्दा ठुलो अजयको जयजयकार भएको आज स्पष्ट हुँदछ। तपाईँको आफ्नो मञ्चबाट, तपाईँको प्रोग्रामबाट, तपाईँको मुखारवृन्दबाट कटाक्ष गर्नु भनेको तपाईँ आत्तिनु भएको हो। डाइरेक्ट रूपमा होस्, इन्डाइरेक्ट रूपमा होस्, मेरो कालमा।